यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम बिचार मन्थनमा। म उपेन्द्र बस्नेतको।
यस कार्यक्रमको साथमा नागरिक केयर हस्पिटल प्राली, तुलसीपुर, दाङ।
हाम्रा सेवाहरू सुगर, थाइराइड, मुटु, पेट, कलेजो, फोक्सो रोग विशेषज्ञ सेवा, नशा तथा मनोरोग विशेषज्ञ सेवा, महिला तथा बाल रोग विशेषज्ञ सेवा, स्तन क्यान्सर रोग विशेषज्ञ सेवा, साना ठुला अपरेसन सेवा, छाला तथा यौन रोग सेवा, इन्टरनल मेडिसिन सेवा, भिडियो एक्सरे सहित सम्पूर्ण रोगको चेक जाँच, उपचार तथा परामर्श सेवा।
नागरिक केयर हस्पिटल प्राली, तुलसीपुर 5, गलाइन, दाङ। फोन नम्बर 082 590 207 र मोबाइल नम्बर 98 474 51 036।
आज नेपाल यातायात स्वतन्त्र मजदुर संगठनको स्थापना दिवस। आज देशैभर यो कार्यक्रम विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। यसै सन्दर्भमा स्थापना दिवसको महत्व, संगठनका गतिविधिका विषयमा आज हामी छलफल र बहस गर्दैछौँ। यसका लागि नेपाल यातायात स्वतन्त्र मजदुर संगठन जिल्ला कमिटी दाङका अध्यक्ष दिपक बुढाथोकी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम बिचार मन्थनमा।
नमस्कार सर,
सबभन्दा पहिला यहाँलाई स्थापना दिवसको अवसरमा बधाई शुभकामना छ।
धन्यवाद सर।
जिल्ला कमिटीले के गरेर कार्यक्रम अहिले मनाइराखेको छ जिल्ला देशभर?
देशभर हाम्रो नेपाल यातायात स्वतन्त्र मजदुर संगठन हाम्रो 2036 सालमा सुनसरी जिल्लाको पानीपिया भन्ने एउटा जङ्गलमा सिमलको रुखमुनि हाम्रो अग्रज नेताहरूले स्थापना गरेको दिन हो आज। त्यसै अन्तर्गत हामी आज 36 सालदेखि अहिले 83 साल पुग्दा हाम्रो 47औँ स्थापना दिवस आज भव्य रूप र सभ्य रूपले मनाउँदैछौँ देशव्यापी रूपमा। र मनाउँदाखेरि हामीले मजदुर सङ्गठनले भइराखेको छ सर।
भनेको दाङमा पनि कार्यक्रम भइराखेको छ, के के काम भइराखेको छ?
हाम्रो काम हामीले यही 47औँ मजदुर सङ्गठनको स्थापना दिवसको उपलक्ष्यमा हामीले 5 गते हाम्रो नेपाल यातायात स्वतन्त्र मजदुर दाङ जिल्ला कमिटीले हामीले एकजना हाम्रो दुईजना चालकहरू द्वन्द्वकालमा एम्बुसमा परेर ज्यान गुमाउनु भएको थियो। उहाँको स्मृति कोष उहाँको नाममा एम सुन्दर गुप्ता र क्षितिलाल चौधरी स्मृति कोष भनेर अक्षय कोष भनेर हामीले खडा गरेका छौँ। 8 लाखको अक्षय कोष खडा गरेका छौँ 5 गते र 7 गते बस पार्क सरसफाइ कार्यक्रम गऱ्यौँ। 8 गते रक्तदान कार्यक्रम गऱ्यौँ। आज 9 गते हामीले बिहान 7:30 बजेदेखि 11 बजीसम्म हामीले मजदुरहरूलाई निःशुल्क आँखा चेक जाँच कार्यक्रम गरेका छौँ। स्वास्थ्य आँखा चेक जाँच गराएर 11 बजीसम्म हाम्रो त्यो आँखा चेक जाँच कार्यक्रम हुन्छ र खाना खाएर हाम्रो 2 बजीदेखि हाम्रो चालकहरूलाई, उत्कृष्ट चालकहरूलाई हामीले अनुशासनवाला चालक, परिचालक, सहचालकहरूलाई सम्मान कार्यक्रम गरेका छौँ। र त्यसैमा हिजो 8 गते जति रक्तदान दिनुभएको छ, रक्तदान दिएको हाम्रो चालकहरूलाई उहाँहरूलाई प्रमाणपत्र वितरण गर्दछौँ। र साँझ हामीले दीप प्रज्वलन गरेर केक काटेर हामीले स्थापना दिवसको भव्य रूपले स्थापना दिवस मनाएर समापन गर्नेछौँ।
भनेको व्यापक तयारी रहेछ होइन त?
तयारी छ सर।
भनेको यो कार्यक्रम तपाईँले जुन कार्यक्रमहरू भन्नुभयो यहाँसम्म आउँदाखेरि सबैको साथ सहयोग पाउनुभयो होइन त?
हजुर सर, पाइयो। हाम्रो मजदुरमा हामी एकजुट भएर, हाम्रो कार्य समिति एक्टिभ भएर, हामीले एक ढिक्का भएर अगाडि कार्यक्रम बढाइरहेका छौँ। अब कार्यक्रम हाम्रो स्थापना दिवस भनिसकेपछि हामी उत्साहजनक भएर सबै साथी मिलेर मनाउँछौँ सर।
भनेको उत्साहजनक सहभागिता रह्यो साथीभाइको, कसैलाई बोलाउनु पर्ने खोज्नुपर्ने अवस्था सिर्जना भएन।
हजुर, छैन, हामी मजदुर सङ्गठन आफ्नो स्थापना दिवस हो। हामीले मजदुरहरूलाई के गर्दा सजिलो हुन्छ, कसरी हामीले मजदुरहरूलाई अनुशासन गर्न सकिन्छ, कसरी प्रभाव पार्न सकिन्छ, हाम्रो यात्रुवर्गहरूलाई कसरी लक्षित पारेर हामीले मजदुरहरू राम्रो छन्, सभ्य व्यवहार गर्न सिक्छन् भनेर हामीले यो कार्यक्रम गर्दै हामीले अब जस्तै बसपार्क सरसफाइ गऱ्यौँ। बसपार्कको पराङ्गन भनेको त हाम्रो मजदुरहरू यात्रुवर्गहरू आउने ठाउँ हो। यसलाई सधैँ सरसफाइ राख्नुपर्छ, सफा राख्नुपर्छ, सुन्दर गराउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम गरेका हौँ।
भनेको तपाईँले जुन सरसफाइको कामहरू गरिराख्नु भएको छ, यो स्थापना दिवसको समयमा मात्रै गर्नुहुन्छ कि अघि पछि पनि गर्नुहुन्छ?
हजुर, अघि पछि गर्नलाई हामीले के छ भने चाहिँ हामीले अघि पछि पनि गर्ने थियौँ, तर अरू सङ्घ संस्थाहरूले हामीले जस्तै अरू सङ्घ संस्थाहरूले गर्ने बेला हामीलाई कहिल्यै मजदुरहरूलाई समेट्नुहुन्न हामीहरूलाई, किनभने चाहिँ या सानो संस्था होइन, मजदुरहरू भन्ने सोध्नु चाहिँ के हुन्छ, नगरपालिकाले केही कार्यक्रम राख्यो भने हामीलाई समेटेको हुँदैन, उद्योग वाणिज्य सङ्घले गर्दा पनि समेटेको हुँदैन, अरू हरेक अरूले अरू संस्थाहरूले राख्दाखेरि पनि हामीहरूलाई समेट्नु भएको हुँदैन।
ए
हामी त आशामा हुन्छौँ, किनभने चाहिँ यातायात क्षेत्र भनेको देशको एउटा मेरुदण्ड हो, सरसफाइ हामीले पनि गर्नुपर्छ भन्ने हाम्रो पनि धारणा हुन्छ। हामी त
किनभने मजदुर बिना त कुनै सङ्घ सङ्गठन चल्दैन, त्यसको लागि कम्ती तपाईँहरूलाई बोलाइदिएपछि समन्वय गरेपछि राम्रो हुन्थ्यो भन्ने चाहना तपाईँको।
चल्दैन। हजुर, राम्रो त हाम्रो चाहना, इच्छा चाहना हुन्छ, तर हामीलाई समेट्नु हुन्न, अलिकति दुःख लाग्छ हामीलाई।
अब दाङ जिल्ला कमिटीको अहिले वर्तमान अवस्था के छ?
वर्तमान अवस्था धेरै राम्रो छ सर हाम्रो, किनभनेपछि हामीले जतिसक्दो हाम्रो यातायात क्षेत्रमा हामीले सुधार्नुतिर जानुपर्छ। हाम्रो मजदुरहरूलाई पनि के हुनुपर्छ भने चाहिँ हाम्रो संस्था छ, संस्था छ र हामी छौँ। सङ्गठन एउटा व्यक्ति बोल्नु र संस्था बोल्नुमा धेरै फरक पर्छ। मजदुरहरूलाई हामीले संस्था गराएर हामीले संस्थाबाट सञ्चालन हुने हाम्रो जस्तै हाम्रो संस्थामा जति आबद्ध हुनुहुन्छ मजदुर साथीहरू कार्ड हाम्रो परिचय पत्र गराउनुहुन्छ, महिनावारी टिप्सुल पनि काट्नुहुन्छ, उहाँहरूलाई हामीले सेवा सुविधा पनि धेरै दिएका छौँ सर हामीले। भनेपछि हाम्रो चालकहरू कहीँ चोटपटक लाग्यो भने 1 लाखसम्मको औषधि उपचार बिमा छ, मुटु रोग लाग्यो भने 25,000 दिन्छौँ, क्यान्सर लाग्यो भने 25,000 दिन्छौँ, ब्लड क्यान्सर भयो भने 25,000 दिन्छौँ। त्यस पछाडि अब कहीँ चोटपटक यताउति लाग्यो, बाइकमा लोट्यो भने घरमा जहाँबाट लोट्यो भने हामीले 1 लाखसम्म बिमा बनाइदिएका छौँ। लाइसेन्स नवीकरण गरिदिएका छौँ चालकहरूको, जस्तै लाइसेन्स नवीकरण गर्ने म्याद आयो भने त्यो पनि सङ्गठनले नै गरिदिएको छ, संस्थाले नै गरिदिएको छ।
ए
हरेक ठाउँको मुद्दा मामिला हुन्छ। हामी त के हो भनेपछि खबरदारी हो हाम्रो संस्था भनेको, राज्यलाई अथवा कुनै व्यक्तिलाई खबरदारी गर्ने
भनेको सङ्गठनले त मजदुरहरूलाई धेरै सेवा सुविधा दिएको रहेछ होइन त?
दिएछ सर। यो हामीले किनभने चाहिँ प्रचार प्रसार गर्ने भन्दा हाम्रो मजदुरभित्रकै कुरा हो। हाम्रो मजदुरहरूले बुझ्ने साथीहरूले धेरै हामीले सेवा सुविधामा कुनैमा वञ्चित पार्दैनौँ। हामीले हिरासत बस्नु भने दिनको 500 रुपियाँ भत्ता छ, जस्तै दुर्घटना भएर जानु जेल जानुभयो भने उहाँलाई 500 रुपियाँ भत्ता छ।
ए भनेको तपाईँहरूले मजदुर साथीहरूका लागि गर्दै आएको जुन सेवा सुविधा छ त्यो त आर्थिकसँग जोडियो भन्दाखेरि आर्थिकले त अलि समस्या होला नि है तपाईँहरूलाई कामकाज गर्नलाई।
हजुर, आर्थिक समस्या के छ भने हामीलाई त्यही मजदुर साथीहरूले नै कलेक्सन गरेको पैसाहरू उहाँहरूले नै जम्मा गरेको रकम हो।
ए
उहाँहरूले जम्मा गरेको रकम उहाँहरूलाई दुःख पर्दा उहाँलाई नै दिँदा केही फरक पर्दैन भनेर हामीले त्यो कन्सिडर गर्दैनौँ। उहाँहरूले अहिले नम्बर जाने बेला यसो टिप्सुल काट्नुहुन्छ, त्यो टिप्सुल काटेको पैसा हामीले कलेक्सन गरिदिने हो। त्यही कलेक्सनलाई हामीले प्रयोगमा ल्याइदिने। उहाँहरूलाई दुःख अब जस्तै 27 वर्ष 25 वर्ष गाडी चलाएर निरन्तर केही नभएर उहाँ कौशल निस्किनु भयो भने उहाँ भाग्यमानी हुनुभयो। उहाँको ले गरेको जम्मा गरेको रकमले अरू साथीहरूलाई सदुपयोग हुने भयो। कोही चोटपटक लाग्छ, कोही दुःख बिमारी हुन्छ, त्यस्तो साथीलाई दिए चाहिँ उहाँलाई एउटा धर्म जस्तो पनि हुन्छ। गर्दा यो संस्था यस्तै गरेर चलेको छ, राम्रै छ सर अहिलेसम्म।
भनेको एउटा मजदुरले मासिक रूपमा सहयोग गर्नुहुन्छ
मासिक भन्नाले हाम्रो नम्बर जाने बेला टिप्सुल काट्ने हुन्छ, टिप चलानी काट्ने बेला उहाँहरू नम्बर जाने बेला क्षेत्र अनुसार अब जस्तै काठमाडौँ जाने बेला 100 रुपियाँ छ, सल्यान जाने बेला रुकुम जाने बेला 100 रुपियाँ छ, क्षेत्र अनुसार हाम्रो छोटो दूरीमा
भनेको त्यो मजदुरले दिने हो कि त्यो यातायातको त्यो गाडी धनीले दिने हो त्यो?
त्यो अब हामीले त अब मजदुरले काट्नुहोस् भन्छौँ होइन। अब गाडी धनी र मजदुरको हिसाबमा अब कसरी मिलाउनुहुन्छ मजदुरले हामीलाई त्यो थाहा हुँदैन। हामीलाई त अब त्यो कर्मचारी ती हुन्छ, नम्बर जाने बेला टिप्सुल काट्नुहुन्छ, पैसा मजदुरले दिनुहुन्छ। भनेपछि मजदुरले दिएपछि अब उहाँहरूले साहुसँग मिलाउनुहुन्छ कि या आफूले गोजीबाट दिनुहुन्छ त्यो हामीले सोध्ने कुरो पनि हुँदैन। उहाँले पैसा चाहिँ नम्बरमा जाने बेला, नम्बर जाने बेला उहाँले पैसा दिएर जानुहुन्छ काटेर।
ए पहिले नै काटी सकिन्छ होइन त? ए
हाम्रो कर्मचारी फिल्डमा हुन्छ, कर्मचारीसँग काटेर कोटेसन गरेर उहाँ जानुहुन्छ।
अब तपाईँको कुरा सुन्दाखेरि त मजदुरहरूको हकहितका पक्षमा उहाँहरूलाई सुविधा दिने कुरामा धेरै कामहरू गरेको देखियो। कहिलेकाहीँ आर्थिक समस्या बेहोर्नु परेको छ समितिले अथवा सङ्गठनले?
समितिले आर्थिक अवस्थामा खासै त्यस्तो छैन सर। अब किनभने चाहिँ घटनाहरू हुन्छ, घटना भयो भने चाहिँ हामी त अब खबरदारी गर्ने हो। हामीले त घटनामा मजदुरलाई के भन्छौँ भनेपछि हामीले पनि नचाहिने गल्ती गरेर घटना गऱ्यो भने त हामी पनि त्यस पक्षमा जाँदैनौँ। किनभने चाहिँ मजदुरले मापासी गरेर गाडी चलायो, त्यहाँबाट लापरवाही गरेर चलायो, अथवा हजुरको यो लागु औषध खाएर चलायो, त्यस्तो ठाउँमा गाडी दुर्घटना गऱ्यो भने हामीले पनि हाम्रो मजदुर राम्रो छ यसलाई प्रोत्साहन गर्नुपर्छ भन्नेमा जाँदैनौँ। हामी पनि त्यसलाई त्यति केरकार गर्दैनौँ। हब्बे तब्बे घटना हुने बेला जस्तै यहाँ त के छ भने चाहिँ ठुलो गाडी चलाइराखेको हुन्छ, सानो गाडी आएर हानिदियो भने पनि यो ठुलो गाडीको गल्ती भन्ने देखाउने यो सिस्टम छ हाम्रो देशमा जहाँ पनि, यो अहिले त गलत छ। जस्तै घटना भयो भनेपछि सत्य तथ्य हामीले छानबिन हुनुपर्छ, प्रत्यक्षदर्शी अथवा प्रशासन हुनुपर्छ या सिसी क्यामेरा हुनुपर्छ। प्रत्यक्षदर्शीले देख्यो को भरमा उहाँहरूले प्रत्यक्ष उसले गल्ती गरेको पनि उहाँले जेल जानै पर्छ, उहाँले सजाय पाउनुपर्छ हाम्रो चालकले पनि। जस्तै बाटो हिँड्ने बटुवाको भरमा यसले ब्याक गरेर हानेर मान्छे मार्यो, यसले ब्याक गरेर किच्यो, जानी जानी अगाडि ठक्कर दियो भन्ने त्यो आउँछ नि।
भनेको मजदुरले फिल्डमा काम गर्दै गर्दाखेरि देखेका समस्याहरू भए यिनीहरू होइन त?
हजुर सर, यसले गर्दाखेरि हामीले राज्यलाई किन भन्छ भने सत्य तथ्य बुझेर हामीलाई जेल जानुपर्छ, गल्ती गरेपछि जेल नजाने भन्ने हाम्रो धारणै छैन, गल्ती गरेर जानुपर्छ, तर छानबिन उचित छानबिन होस्, मूल्याङ्कन होस् भन्ने हाम्रो धारणा हो।
अब यो समस्या समाधानका लागि तपाईँहरूले केही पहल गरिराख्नु भएको छ?
यो पहल त हामीले खबरदारी गर्छौँ सर।
हाम्रो मजदुरलाई यस्तो नहोस्, प्रत्यक्षदर्शीले देखेको भर्नु प्रसिद्ध।
त्यहाँहरूलाई प्रशिक्षण दिने, बेला मौकामा छलफलहरू गर्ने गर्नुहुन्छ।
हजुर गर्छौँ हामी। अब जान्छौँ, अब घटना हुन्छ, घटना भएको ठाउँमा त्यहाँ पुग्छौँ, पुलिस प्रशासनसँग हामी जोडिन्छौँ। पहिला कुन संस्थाबाट चलेको संस्थाको अध्यक्षहरूसँग उहाँको कार्य समितिबाट जोडिन्छौँ। त्यस पछाडि हामी चाहिँ पीडित पक्षसँग जान्छौँ, त्यहाँबाट प्रशासनमा जान्छौँ। ठिक छ, गल्ती गरेको अब कानुनभन्दा ठुलो त कोही छैन, कानुनलाई फलो गर्नै पर्छ, हामीले मान्नै पर्छ। कानुन अनुसार हामी मजदुरहरू कानुन विरुद्ध काम गर्दैनौँ, कानुन अनुसार हामी जतिखेर पनि समाजमा आएर काम गर्न तयार हुन्छौँ।
अब मजदुर साथीहरूलाई अलि अनुशासित भएर आफ्नो गतिविधि गर्नका लागि यहाँहरूले यो वर्षमा अथवा गएको वर्षमा त्यस्ता के गतिविधि गर्नुभयो?
हजुर हजुर, त्यस्तो गतिविधि हुनाले हामीले अब चालकहरूलाई आफ्नो यही कार्यक्रममा जन्मोत्सवका दिन त्यहाँबाट ट्राफिक प्रशिक्षण कार्यक्रम पनि अब हामीले प्रत्येक महिनाको 15-15 गते ट्राफिक प्रशिक्षण कार्यक्रम पनि राख्ने निर्णय गरेका छौँ। योभन्दा पहिला पनि गरेका थियौँ, बिचमा अलिकता यो अब के कारणले गर्दा छुट्या थियो, अब फेरि हामी जोडेर फेरि त्यो कार्यक्रम गर्दैछौँ। हामीले त भन्छौँ कि मजदुरहरूलाई सभ्य बोली भाषा गर्नुहोस्, यात्रु मैत्री व्यवहार गर्नुहोस्, अनि बुढा आमा बुवालाई राम्रोसँग संस्कारसँग राम्रो सिटमा बसाउनुहोस्, ज्येष्ठ नागरिकलाई राम्रोसँग सम्मान गर्नुहोस्, प्यासेन्जरलाई दिदीभाइ दिदी घर परिवार जस्तो व्यवहार गरेर बोल्नुहोस्, अनि जाँच रक्सी नखानुहोस्, लागु औषध प्रयोग नगर्नुहोस्, भोला सुर्ती नखानुहोस्, बोली व्यवहार सुधार्नुहोस्। हाम्रो त यहाँहरूलाई डेली हामी त यो जति भेटिन्छ नि बस पार्कको गतिविधि सबै देखिन्छ, हामी त भनेका हुन्छौँ, हामी त गार्जियन हो मजदुरको लागि, हामीले मजदुरलाई नराम्रो गर्नुहोस् भनेर हामीले भन्दै भन्दैनौँ। त्यो हुनाले हामीले दिने काम र हामी मजदुरबाट हुने काम कुनै पनि कमजोरी छैन, रोकिएको छैन।
अब तपाईँहरूले जसरी मजदुरहरूलाई यसरी सिकाउनु भएको छ, कतिको कार्यान्वयन भएको छ?
हजुर, कार्यान्वयन त अब कार्यान्वयन त भएको छ हजुर। अब योभन्दा केही वर्ष दसौँ वर्ष दशकौँ वर्ष अगाडि हेरी अहिले हेऱ्यौँ भने त धेरै सुधार भएको, धेरै सुधार भएको छ हजुर।
धेरै सुधार भएको छ है।
अब एकैचोटि निर्मूल हुनलाई त अब डाक्टरले दिए औषधि खाँदा त तुरन्त निर्मूल हुँदैन भने अब मजदुरहरू हो केही कुरा त सिकाउँदा सिकाउँदा गर्दा अब पछि गएर यो निर्मूलै हुन्छ। निर्मूलै त हुन्न, अब गाह्रै होला। अब सयमा एक दुईजना त जहाँ पनि हजुर हामी अब देखेकै छौँ, सबै क्लियर हुन्छ भन्ने हुँदैन। अब एउटा स्कुलमा पढाएको विद्यार्थीहरू त टिचरले पढाउँदा दुई चारजना फेल हुन्छ भनेपछि अब सबै पासै हुन्छन्, क्लियर गर्छौँ भन्न हामी सक्दैनौँ। 100% हामी सुधार्ने त प्रयासतिर जान्छौँ।
अब सार्वजनिक यातायातहरूमा सेवा लिँदाखेरि अथवा यात्रा गर्दाखेरि यात्रुहरूले गुनासो के गर्नुभएको छ तपाईँहरूलाई आफूले भोगेको समस्याका विषयमा?
गुनासो त आउँछ सर, गुनासो आउँछ, खाना राम्रो खाएन, खाने राम्रो ठाउँमा खुवाउँदैनौँ, हामीलाई दाल खाना माछा मासु आफूले राम्रो ठाउँमा भित्र लुकेर खान्छन्, हामीलाई नराम्रो खुवाउँछन्, यो गुनासो त आइरहन्छ हजुर। यो गाडी लाइनको के छ भने एउटा हामीहरू एउटै घर परिवारमा त मिल्दैन, खाना मिल्दैन, बोली व्यवहार मिल्दैन, सन्चो हुँदैन, गाडीमा त 40-50 जना बसेको हुन्छ, हामीलाई पनि पीडा हुन्छ सर मजदुरलाई पनि। अब यहाँबाट काठमाडौँ जाने क्रममा गाना एउटा हुन्छ नि डेक बजाउने, गाना सुन्दैमा कुरा मिल्दैन हजुरको। त्यो 40-50 जना हुन्छ, एउटाले हिन्दी गाना लगा भन्छ, एउटाले नेपाली लगा भन्छ, एउटाले फेरि ओइ बन्द गर भन्छ। अब कतिको कुरा सुन्नुहुन्छ, हामी पिँढै पीडामा भएर यहाँबाट गन्तव्य स्थानमा पुगिन्छ। यो सर कसैले खाना राम्रो खाने, अब घर परिवारमा 4-5 जनाको खाना जस्तो 40-50 जनाले खाने कहाँ हुन्छ त? दाङको गाडी मात्रै गएर त्यहाँ बस्दैन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको गाडी चढ्ने, त्यहाँ एउटा होटलले एउटा होटललाई मात्रै खुवाएर उसलाई पर्ता पनि आउँदैन, किनभने चाहिँ 12-15वटा गाडी अवश्य जान्छ। हामीले भन्छौँ कि खानामा कम्प्लेन हाम्रो घरको जस्तो हुँदैन, हजुरलाई भात खाने मन लाग्दैन रोटी खानुहोस्, रोटी खाने मन लाग्दैन चाउचाउ अन्डा पकाएर खानुहोस्, त्यही खान मन हुँदैन बिस्कुट ऊ खानुहोस्, तपाईँलाई भातै खानुहोस् भनेर त मजदुरले गाडी हाल्दैन, आफूले खान्छ, नखानेले दिसा पिसाब गर्छ, इच्छा हुनेले खान्छ। त्यो के हो भनेपछि यो खानाको विषयमा अलिकति सधैँ यो टिका टिप्पणी आइरहेको छ। यो दाङको गाडीमा मात्रै हो, फेरि दाङ जिल्लामा मात्रै हो। बस पार्कमा आउनुहुन्छ पेसेन्जर, उहाँहरूले भात खुवाउने कि होइन भन्नुहुन्छ, पहिल्यै सुरुमा खानाको कुरा आउँछ कि सुरक्षित यात्रा कहाँ छ, गाडी कस्तो छ, सिट कस्तो छ त्यो हेर्नु छैन, भात खुवाउने भए जान्छु न जान्न भन्नुहुन्छ, बाध्यता भएर भात खुवाउने गर्नु पर्यो हजुर।
तर यात्रुको चेतना पनि विकास गर्नु पर्यो। तपाईँले भने जस्तो मान्छेले पहिले त्यो कुरा गर्छ, आफ्नो सुरक्षाको विषयमा कुरा गर्दैन उसले, बरु खाना बचाएर खानामा लाग्ने खर्चले बरु अरू चिज खाने, बरु मुढामा बसेर गइहाल्ने, तर खाना चाहियो
हजुर गर्दैन, गाडी हेर्दैन, खाने हो यो रियली हो हजुरको गइहाल्ने, बरु त्यो बरु 500 रुपियाँ बच्यो भने त्यसले एउटा क्वार्टर हान्ने, त्यो झोकमा बरु काठमाडौँ गइहाल्ने, भोलिपल्ट शरीर दुखेर हैरान हुने, मुरामा बसेर जाने, त्यस्तो सोच्छ। राम्रो गाडी छ कि छैन, सिट कम्फर्टेबल सिटवाला गाडी छ कि छैन, या त्यसमा हाम्रो यो चालकहरू कस्तो खालको छ, अनि सुविधाहरू के के छ, एसी छ कि नन एसी छ कि, त्यो सबै सुविधाहरू नबुझेर सुरुमै आउने बित्तिकै दाङको सिस्टम मात्रै फेरि अन्य त ठाउँमा छैन सर। फेरि खाना दाङ र सल्यान रुकुम यो चाहिँ हाम्रो भेगमा बढी जस्तो कम्प्लेन पनि यही आउँछ।
खाना।
हामी मजदुरहरूले खेप्नु पऱ्यो भने यो दाङ जिल्ला मात्रै हो फेरि।
तर यो जसरी यो तपाईँले भने जस्तो खानाको कुरा गर्दाखेरि चाहिँ यात्रुले खानाको कुरा गर्छन् र टिकट काट्छन्, अनि भात खाने मान्छेको सङ्ख्या त धेरै हुन्छ, 4-5 जना भइहाल्छन्।
हजुर हुन्छ हजुर,
अब एउटा चालकले अथवा सहचालकले कसरी हेरोस् होइन, ऊ कता जान्छ के गर्छ चिन्ने कुरा पनि भएन, त्यसो भए फेरि झगडा परेको पनि छैन होइन।
भएन, पुर्छ पुर्छ पुर्छ, त्यो कुरा नबुझ्ने मान्छेले झगडाउनु पर्छ। म यही खानाको विषयमा मलाई एकपटक त्यसै देशो जातीय यातायात परालीबाट मलाई खटाउनु भएको थियो, यहाँबाट हामी 9 विषयसम्म पुग्यौँ। अब प्यासेन्जरले खाना खान लाग्नु भएको छ, त्यहाँ गएर हामीले सोद्धाखेरि सबैले ठिक छ भन्नुहुन्छ। लगभग जाने बेला 5वटा होटलमा, आउने बेला 5 त्यस्तै होटलमा हामीले 10वटा होटल चेक गर्दाखेरि कुनै पेसेन्जरले पनि कम्प्लेन दिनु भएन कि हामीलाई, यो खाना ठिक भएन यो भएन भने त हामीले होटललाई सम्झाउँथ्यौँ त, कुरा गर्थ्यौँ, यस्तो खाना पाउनु यस्तो गर्थ्यौँ।
ए
अब सोद्धाखेरि ठिक छ भनिन्छ, ठिक छ भने हामीले त्यसमा के खण्डन गर्ने? त्यसले गर्दाखेरि समस्या छ यो खानाको विषयमा।
अब यात्रुले आफूले सुधार्नुपर्ने कुराहरू, यात्रुहरूको कर्तव्य के हुनसक्छ, तपाईँहरूको तर्फबाट के भइदियो अझ हामीलाई सजिलो हुन्थ्यो भन्ने लाग्छ?
हजुर, यात्रुहरू पनि सभ्य तरिकाले यात्रा गर्नु पर्यो, आउनु पर्यो, सुरक्षित भएर आएर काउन्टरमा कुन काउन्टरमा जाने हो, यहाँ काउन्टर 5-6वटा परालीहरू छ, जुन परालीमा उहाँलाई जाने इच्छा छ जाने, त्यहाँको बारेमा चाहिँ टिकट सिट हेर्ने, कति बजेको जान्छ यो गाडी, सिट कस्तो छ यो गाडीको, चालक परिचालक सहचालक कस्तो छ, कुन परालीको हो, त्यस पछाडि यसमा के छ, खाना बस्नको व्यवस्था कस्तो छ, गाडीको सिट कम्फर्टेबल छ कि छैन भन्ने सर्ट जाने, टिकट काट्ने, आफ्नो आउने। बाटोमा उहाँहरूलाई खाने इच्छा लाग्छ खाने, नखाने इच्छा लाग्दैन नखाने, दिशा पिसाब गर्ने ठाउँमा चाहिँ ठाउँ ठाउँ रोकिदिनु होला मलाई यस्तो समस्या छ भन्ने बरु। त्यो गरेपछि आनन्दसँग सबैले त्यस्तै सभ्य व्यवहारमा त्यसरी टिकट काटेर यात्रा गरिदिनु भयो भने यो न चालकलाई दोष आउँछ न यात्रुलाई दोष आउँछ, यो समान किसिमले चल्छ।
अब तपाईँले उठाइहाल्नुभयो यो दिशा पिसाबको कुरा होइन, सबभन्दा बढी समस्या देखिएको यसमा छ, किनभने हरेक व्यक्तिलाई अहिले प्रेसर सुगर छ कि, किनभने उसलाई घन्टा घन्टामा बाहिर जानुपर्ने स्थिति हुन्छ।
हजुर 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 हजुर
अब लामो रुटमा चलेका गाडीहरू आफ्नो रफ्तारमा दौडिराखेका हुन्छन्, उनीहरूले गाडीलाई रोक्नलाई हैरान गरिराखेका हुन्छन्, गुरुलाई भन्छन्, सहचालकलाई भन्छन्, तर गाडी रोकिँदैन।
हो हो हजुर।
यसलाई अलि गहिरो गरी बुझ्न सकिँदैन
न यसलाई हामीले धेरै निर्णय गरेँ, मैले यसको लागि छलफल पनि गरेँ। यसलाई निचोट ल्याउँदा के छ भन्दाखेरि म पनि खुदै चालक हो, मैले पनि 24 वर्ष गाडी चलाएर अहिले बल्ल म गाडी छोडेर म यतातिर आएको होइन। के छ भनेपछि ठाउँ अनुसार रोक्ने हजुर गाडी पनि हामीले। अब मलाई यहाँनिर पिसाब लाग्यो, बजारको छेउमा गाडी रोक्दिनलाई त समस्या हुन्छ, त्यहाँ रोक्यो टोयलेट दिँदैन, कि सार्वजनिक शौचालय हुनु पऱ्यो रोक्नलाई, कि जङ्गल हुनु पऱ्यो बाटोमा ठाउँमा, कि चिया नास्ता खाने ठाउँमा हुनु पऱ्यो, अलिकता 1-2 किलोमिटरको तल्लो माथि फर्छ हजुरको, कि जङ्गल आउनु पऱ्यो कि सार्वजनिक शौचालय आउनु पऱ्यो। बजारको ठाउँमा रोकिदिने भने फेरि हाम्रो यात्रुहरू के हुन्छ, एकजना झऱ्यो भने सबै झरिदिनुहुन्छ, त्यहाँबाट गाउँबाट माथिबाट ढुङ्गा मुरा हान्न पनि बेर हुँदैन। यसैमा पनि कति लफडा परिरहेको छ हजुरको, धार्केतिर तपाईँहरूको माथि 9 बजीतिर एउटाले पिसाब लाग्यो, एउटा बुढाले भनिदिनुहुन्छ, एकजना बुढालाई पिसाब फेराम त भनेर रोक्यो, सबै झरिदिनुहुन्छ, त्यहाँबाट गाउँकाले त अब दूषित हुन्छ, स्वाभाविक कुरा छ, शौचालय छैन, त्यहाँबाट माथिबाट त्यहाँ द्वन्द्व हुन्छ, गाडी फेरि गाली खाने कसले हो, त्यही चालकले। सेवा पनि गरिदिएको छ, पिसाब फेराउँदैछ, अब आउँछ र गाउँले के भन्छ, ड्राइभरले गाडी यहाँ किन रोक्यो भनेर फेरि चालकहरूलाई नै त्यहाँ कुटपिट हुने, गाली अन्यत्र गाली गर्ने त्यस्तो व्यवहार हुन्छ, जोखिमहरू पनि छ हामीहरूलाई।
भनेर जोखिमहरू पनि छन्। अब अर्को यो मजदुर साथीहरूलाई लाग्ने गरेको गुनासो के छ भन्दाखेरि, त्यस्तो पराली तपाईँले भनिहाल्नुभयो, 4-5वटा परालीहरू छन्, एउटा कुनै परालीको एउटा टिकट काट्छ, भनेअनुसारको यात्रा हुँदैन होइन, उसले त 1 नम्बर 2 नम्बर सिट टिकट लिइराखेका हुन्छ नि त।
हजुर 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 हजुर
अब बेलुका यात्रु नभएपछि अर्को गाडीमा पठाइदिन्छ उसले, त्यसलाई जुन आफूले पाएको टिकट सिट त उसले पाउँदैन त्यहाँ गएर त, त्यहाँ त के पछाडि जानु पऱ्यो कि मुढामा बस्नु पऱ्यो, विकल्प त्यही हो।
हजुर पाउँदैन पाउँदैन, मुरम बस्नु पऱ्यो। हजुर
एउटा कुरा त्यो छ भने अर्को कुरा यो यात्रुहरू अझै पनि हामीले जुन तानातान गर्ने खालको जुन गुनासो पनि तपाईँ कहाँ आइपुग्यो होला, यसलाई कसरी समाधान गर्न सकिन्छ?
हजुर हजुर हजुर। यो तानातान त हामीले अब यो तानातान गर्न हुन्न, सबै मिलेर जानुपर्छ भन्छौँ। अब परालीहरूमा के छ भनेपछि अब चालकहरूलाई पनि समस्या छ हजुरले। साउजीले गाडी किनेको छ, करोड लगाएर लगानी गरेको छ, गाडीको अब महिनामा 1 लाख रुपियाँ, 10 लाख, 1 लाख 10-15 हजार किस्ता हुन्छ हजुरको। अब गाडीले कमाएर नदिने भने तिमीले के हेऱ्यौ भनेर साहुले दबाब दिन्छ मजदुरहरूलाई। मजदुरहरूलाई फेरि बाध्यता छ, दिनमा अब परालीहरू 5वटा छ, एउटा परालीले 4-5वटा गाडी छोड्दा दिनमा 20-25वटा गाडी छोड्नुपर्छ। त्यो स्थितिमा तानातान नगरौँ, साहु रिसाउने, मान्छे भएन भने नम्बर मिस हुने, किस्ता के गरेर हाल्ने भन्ने त्यो अवस्था। अब परालीहरूले पनि के गर्नु पर्यो भने चाहिँ सबै परालीले गाडीको टिकट काटिसकेपछि गाडी चाहिँ पठाउनै पर्छ, कि टिकटै काट्न भएन। टिकट काट्ने हो भनेपछि ठुलो गाडी छैन भने सानो गाडी भयो भने त जस्तै अब 5जना 40 जना सिटको छ, 5वटा टिकट काटेर साँझसम्म, अब अरू गाडीमा टिकट पाउँदैन भने त्यो व्यवस्थापन त जसले टिकट काटेको छ त्यही परालीले नै गरिदिनुपर्छ।
यो समस्या कति छ अहिले तुलसीपुरमा?
अहिले खासै त्यस्तो समस्या अहिले हराउँदै गएको छ, पहिला जस्तो छैन हजुर।
छैन।
अहिले सबै परालीहरू पनि अब चलाउन सक्ने स्थितिका भरि टिकिसके, चलाइराखेका छन्, नसक्ने स्थितिको अब गइसके। त्यसले गर्दाखेरि अहिले तुलसीपुर बस पार्कमा अब बिस्तारै बिस्तारै यो समस्या समाधान सबै हुँदै गइरहेछ, अलि अलि सुध्रिरहेछ।
अब दाङको तुलसीपुरबाट काठमाडौँ जाने जुन नाइट बस छ, रात्रि बस छ, दिनभरि जाने उसले 5 टिकट 10 टिकट मात्रै काट्यो अथवा त्यति मात्रै मान्छे भयो भने त्यस्तो अवस्थामा बसहरू गएका छन् काठमाडौँ
हजुर, त्यस्तो अवस्थामा उहाँहरूले अब मिलाएर कसरी गर्नुभएको छ, अब त्यो त परालीको उहाँ साहुजीहरूले जान्ने हो।
भनेको तपाईँहरू कहाँ गुनासो आइपुगेको छैन?
हामीहरूसँग गुनासो त्यहाँ आइपुग्दैन।
जुन परालीको भयो भने तपाईँहरूले हेर्नु त तपाईँहरूले हेर्नुहुन्छ।
सबै पराली हाम्रो त एउटा गाडी भएको पराली पनि सम्मान किसिमले, कोही 2, 4, 500 वटा गाडी भएको पराली पनि हाम्रो लागि सम्मान छ, एउटा गाडी भएको पराली पनि हाम्रो लागि सम्मान छ। मजदुरको लागि साहुको 4-5वटा गाडी होला, मजदुरको त 1000 गाडी हुन्छ, हाम्रो लागि सबै सम्मान हो, हाम्रो लागि त व्यवसाय हो।
अब मजदुरहरूका लागि सरकारले बनाएका नीति नियम कानुनहरू कतिको उपलब्धिमूलक छन् तपाईँहरूका लागि?
सरकारले गराएको, सरकारबाट राज्यबाट त हामी मजदुरहरूलाई सोध्ने हो भने केही पनि छैन हजुर, केही छैन।
केही छैन।
हामी त पिँढै पिँढामा अल्झिएको, आफ्नै सिप र आफ्नै दिमागले आफ्नै उसले परिश्रमले जहाँसम्म भ्याएको छ त्यहाँसम्म काम गरेका छौँ।
के हुनु पर्थ्यो?
राज्यबाट हामीलाई न कुनै सेवा सुविधा छ, न राज्यबाट कुनै केही हामीलाई जता राज्यबाट त बरु हामीले त पब्लिकहरू कुरा सुनेर मजदुरमाथि खनिने छ, अरू केही छैन। त्यो त त्यस्तो पीडा हामीलाई त कुनै सेवा सुविधा छैन राज्यबाट हामीलाई।
त्यस्तो केही छैन। के भइदियो हुन्थ्यो भन्ने चाहना छ?
अब राज्यबाट त हामीलाई सामाजिक सुरक्षा कोषमा लागू गरिदिए चाहिँ राम्रो हुन्थ्यो। पहिलो कुरा हाम्रो ग्यारेन्टी भन्नु भने त सामाजिक सुरक्षा कोषमा अब मजदुरहरूलाई स्वास्थ्य बिमा, स्वास्थ्य सम्बन्धी हेरिदिने राज्यले। त्यसपछि हाम्रो त अब खानपिनको कारणले, अनिदोको कारणले जस्तै भने हामी त पूर्व मेची पश्चिममा काली हिँड्नुपर्छ, हामीलाई टाइममा खाने टाइम हुन्छ, टाइममा खाना पाउँदैन, टाइममा सुत्न पाउँदैन। अनि जतिखेर पनि हामी यही टेन्सनै टेन्सनमा हिँडिराखेको हुन्छ। हाम्रो त बाध्यता छ, मजदुर त अब काम गरी खाने मजदुर हो होइन, बाध्यता छ। यो राज्यले त हामीलाई कुनै पनि, हामीलाई त कुनै ठाउँबाट पनि छैन हेरेको,
धेरै समस्या छ होइन?
धेरै समस्या छ हजुर।
जति सक्यो आफै कामकाज गर्ने कुरा हो,
आफै आफ्नो हात खुट्टासम्म चल्दासम्म भयो, यहाँबाट सक्यो भने
त्यसपछि पछाडि हात लगाएर घर जानुपर्ने भयो।
घर घर जाने हजुर। त्यही कुनै केही छैन, छैन छैन, त्यस्तो केही पनि छैन
राज्यबाट कुनै त्यस्तो केही सरसहयोग छैन, त्यस्तो केही कार्यक्रमहरू पनि छैनन्। अब नयाँ पुस्ताका युवाहरूलाई यो मजदुर सङ्गठनमा आकर्षण गर्नका लागि त्यस्ता केही कार्यक्रमहरू छन् तपाईँका?
हजुर। हाम्रो अब कार्यक्रम त अब प्रत्येक महिनामा आकर्षण गर्नलाई मजदुरहरू अब सुध्रिनुपर्छ, यस्तो वापसी गरेर गाडी चलाउनु हुँदैन।
भनेको तपाईँको सङ्गठनमा ल्याउनलाई जो नयाँ नयाँ साथीहरू आउनुहुन्छ मजदुर सङ्गठनहरूमा आबद्ध नहुँदै अब विभिन्न खालका प्रणालीहरू खुल्ने क्रम जारी छ, विभिन्न सवारी साधन चलाउनुहुन्छ, उहाँहरूलाई पनि तपाईँको सङ्गठनमा ल्याउनलाई त्यस्तो केही?
ल हजुर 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 हामीले सुझाव सल्लाह दिन्छौँ हजुर। हाम्रो सङ्गठनमा आबद्ध हुनुहोस्, एउटा कार्ड बनाउनुहोस्, मजदुरको एउटा परिचय पत्र राख्नुहोस्। हजुरलाई हाम्रो सङ्गठन भनेको नेपाल अधिराज्य भएर विदेशतिर पनि हाम्रो 150वटा राष्ट्रमा आबद्ध भएको संस्था हो। भोलि तपाईँहरूलाई जहाँ पनि अप्ठ्यारो पऱ्यो हाम्रो संस्था, अब म दाङमा छु, पोखरामा अप्ठ्यारो पऱ्यो भने हाम्रो साथीहरू पोखराबाट सेवा दिनुहुन्छ, काँधभित्ता भयो भने काँधभित्ताबाट सेवा दिनुहुन्छ, महेन्द्र धनुर्बाट महेन्द्र धनुर्बाट दिनुहुन्छ। उहाँहरूलाई पाउनुपर्ने सेवा सुविधा जो छ हामीले यहाँ पाउँछौँ। हामीसँग आबद्ध हुनु भने उहाँलाई धेरै सुविधाहरू जति पाउँछौँ नि हामीले उहाँको अधिकार हाम्रो बराबर पाउनुहुन्छ। हामीसँग आबद्ध हुनुहोस्, तपाईँहरूलाई कुनै राज्यसँग हामीले घचघच्याउने, कुनै हामीले अब कहीँ झगडा लडाइँ पऱ्यो भने त्यसमा हामी गएर परामर्श गर्ने, मिलाउनेतिर जान्छौँ। हामी अब द्वन्द्व गर्ने झगडा गर्नेतिर जाँदैनौँ, हामी जति हो मिलाउनेतिर जान्छौँ। त्यो कारणले हामीसँग आबद्ध हुनुहोस्, तपाईँलाई सेवा सुविधा सबै मिल्छ भनेर हामीले उहाँलाई समन्वय गरेर हाम्रो संस्थातिर आकर्षण गर्छौँ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ।
हजुर
यो मजदुर सङ्गठनको आगामी योजनाहरू के छन्?
हजुर। आज आगामी योजनाहरू त हामीले अब आज अब जन्मोत्सव मनाउँछौँ। अब 47औँ स्थापना दिवस मनाएर अब 15 गते फेरि मैले बस पार्क ट्राफिक प्रशिक्षण कार्यक्रम राखेको छु। अब हामीले यो सङ्गठनलाई कसरी सुदृढ गर्ने, हाम्रो मजदुरहरूलाई कसरी अनुशासितमा राख्ने, हाम्रो बोली व्यवहार सुधार्नुपर्छ। हामीले जताबाट पनि गुनासो आइरहेको छ, राम्रो खाना खुवाउँदैनन्, यही छ नि बोली व्यवहार भन्ने कुरा सबैमा सुधार्नुपर्छ, सुरक्षित यात्रा गराउनुपर्छ, अनि बोली व्यवहार सुधार्नुपर्छ, ज्येष्ठहरूलाई आदर गर्नुपर्छ, आफ्नो घर परिवार जस्तो फ्यामिली जस्तो भएर यात्रा गराउनुपर्छ भनेर यस्ता कुराहरू हामी सबै सिकाउँछौँ।
अन्तिममा छुट्या त्यसो के छ? यो त भन्न पाए हुन्थ्यो भन्ने लाग्यो, त्यसो के छ?
त्यस्तो त अब केही सबै समेटिया छ।
सबै आइसक्यो।
अब हाम्रो यो अक्षय कोष विषयमा हामीले 8 लाख रुपियाँ जो अक्षय कोष खोलेका छौँ, यसमा चाहिँ हामीले हाम्रो चालकहरूको, हाम्रो परिवार सङ्गठनभित्रको चालकहरूको परिवारको चालक बित्नु भएको छ, आमा बित्नु भएको छ, त्यो घर स्थिति एकदम कमजोर छ, नाजुक छ भनेपछि त्यही अक्षय कोषबाट आएको ब्याजले त्यो पैसाले हामीले 10 क्लाससम्म त्यसलाई शिक्षा दिने, अथवा कुनै त्यस्तो भएन भने चाहिँ इमान्दार हाम्रो जेहेन्दार मजदुरभित्रको एकदम उत्कृष्ट नम्बर ल्याएर फर्स्ट डिभिजन गरेकोलाई उहाँलाई पुरस्कृत गर्ने, हाम्रो मजदुरहरू चालकहरूभित्र पनि कोही एकदम राम्रो चालकहरू हुन्छ उहाँहरूलाई सम्मान गर्ने भनेर हामीले त्यो अक्षय कोष खडा गरेका छौँ। त्यसलाई यसरी हामीले सदुपयोग अर्को वर्षदेखि हामी सदुपयोग गर्नेछौँ।
त्यही भन्न चाहनुहुन्छ।
हजुर,
रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर। यसमा मलाई हाम्रा मजदुरहरूका हाम्रो स्थापना दिवस सम्बन्धमा हाम्रा मजदुरहरूका कथा व्यथाहरू, हाम्रा पीडाहरू पोख्ने दुई चार शब्द बोल्ने मौका दिनुभयो। यसमा रेडियो प्रकृति एफएमका परिवार र यसमा सम्पूर्ण काम गर्ने साथीहरू र हजुरलाई पनि मेरो तर्फबाट र मेरो नेपाल स्वतन्त्र मजदुर सङ्गठनको तर्फबाट धेरै धेरै कोटी कोटी नमस्कार गर्दै धन्यवाद दिँदै बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। नेपाल यातायात स्वतन्त्र मजदुर संगठन जिल्ला कमिटी दाङका अध्यक्ष दिपक बुढाथोकीसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93।